एकदमै ठुलो व्यापक क्षेत्र हो र हामीले आज यो एक घन्टाको बसाइमा चाहिँ हामी सफ्ट स्किल अन्तर्गत जीवन उपयोगी सिप अन्तर्गत पनि अब हामी सफ्ट स्किलका कुराहरूलाई नै आजको कक्षामा प्रस्तुत गर्नेछौँ। र जीवन उपयोगी सिप भन्नाले हाम्रो सरले भने जस्तै दैनिक जीवनका व्यक्तिगत आवश्यकता तथा जीवनमा आउन सक्ने विभिन्न किसिमका चुनौतीहरू हुन्छन्, विभिन्न किसिमका अप्ठ्यारा गाह्रा साराहरू हुन्छन्, तिनीहरूलाई कसरी सहज तरिकाले हामीले अगाडि बढाउने भन्ने जुन हामीलाई आवश्यक पर्दछ, सिपहरूको आवश्यकता पर्दछ, त्यसलाई नै हामीले जीवन उपयोगी सिप भनेर नै बुझ्ने गर्दछौँ। यहाँ हाम्रो सरले भनिसक्नु भएको छ, वेद सरले। त्यसको लागि सबैभन्दा पहिले हामी के हुनुपर्दछ त भन्दाखेरि मनोसामाजिक रूपमा चाहिँ स्वस्थ हुनुपर्दो रहेछ। जब हामी शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुन सक्दैनौँ तबसम्म ती सिपहरूलाई हामीले प्रयोग गर्न सक्दैनौँ। तसर्थ हामीले हाम्रो विद्यालयहरूमा यो किशोर किशोरी तथा साना नानी बाबुहरूलाई जीवन उपयोगी सिप अन्तर्गत कस्ता कस्ता क्रियाकलापहरू सिकाउन सक्छौँ र कसरी सिकाउन सक्छौँ भन्ने सन्दर्भमा नै आजको हाम्रो कक्षा अगाडि बढ्नेछ। हुन त हाम्रो यहाँ सामाजिक पढाउने सर म्यामहरू हुनुहुन्छ, जस्तै 9-10मा पनि जीवन उपयोगी सिपका कुरा आइरहेका छन्, कम्प्युटर शिक्षा सम्बन्धी हार्ड स्किलका कुराहरू सरले भनिसक्नु भएको छ, पेसा व्यवसाय सम्बन्धीका कुराहरू, जस्तै 11-12मा जाँदाखेरि डब्लुएचओले निर्धारण गरेका जीवन उपयोगी सिपहरू हामीले पढाइरहेका छौँ। त्योभन्दा पनि अब ती सिपहरूलाई हामीले हाम्रा साना नानी बाबुहरूलाई चाहिँ त्यो सिपको विकास कसरी गर्ने त भन्ने सन्दर्भमा नै आजको हाम्रो कक्षा अगाडि बढ्नेछ। र जीवन उपयोगी सिपको आवश्यकता तथा महत्त्व के छ त भन्दाखेरि सबैभन्दा पहिले हाम्रो क्षमता पहिचान गर्नुपर्ने रहेछ। हामीसँग कयौँ बालबालिकाहरू म के गर्न सक्छु के गर्न सक्दिनँ भन्ने नजानेरै नै आफ्नो पढाइ पुरा गरिसकेको अवस्थामा पनि पुगेका छन्। त्यसैले सबैभन्दा पहिले आफ्नो क्षमता पहिचान गर्नको लागि पनि जीवन उपयोगी सिपको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यस्तै गरी चुनौतीहरूलाई विभिन्न किसिमको कार्य गर्दै जाँदाखेरि अगाडि बढ्ने क्रममा, पढ्ने क्रममा होस् अथवा खेल्ने क्रममा होस्, बालबालिकाहरूलाई विभिन्न किसिमका समस्याहरू आइपर्न सक्छन्। त्यस्ता समस्याहरूलाई प्रभावकारी ढङ्गबाट सामना गर्न सिपको विकास गर्नको लागि पनि हामीलाई चाहिँ जीवन उपयोगी सिपको एकदमै आवश्यकता हामीले महसुस गरेका छौँ। त्यस्तै गरी गुणस्तरीय सिकाइको लागि पनि हाम्रा नानी बाबुहरू कापी कलम लिएर किताब लिएर विद्यालयमा झोला बोकेर जाँदैमा र घर आएर त्यो गृह कार्यहरू त्यो लेखेर बुझाउँछन् अथवा झोला बोकेर स्कुल जान्छन् आउँछन्, तर उनीहरूलाई सिकाइ भएको छैन, व्यवहारमा उतार्न सकिरहेका छैनन् भने पक्कै पनि हामी त्यसलाई जीवन उपयोगी सिप मान्न सक्दैनौँ, त्यसै गुणस्तरीय सिकाइ मान्न सक्दैनौँ। तसर्थ गुणस्तरीय सिकाइ जुन कुराहरू सिक्छन् त्यसलाई व्यवहारमा पनि लागू गरून् भन्नका लागि पनि हामीले जीवन उपयोगी सिप अन्तर्गत सफ्ट स्किल चाहिँ अत्यन्तै आवश्यक छ भन्ने ठानेर नै यो विषयवस्तुलाई राखेका छौँ। त्यस्तै गरी मनोसामाजिक रूपमा स्वस्थ प्रवर्धन गर्नको लागि हामी मानिस समाजमा नै रहन्छौँ, समाजमा नै बस्छौँ, एउटा विद्यालय पनि समाज नै हो। त्यहाँ विभिन्न किसिमका समुदायका बालबालिकाहरू चाहिँ आउँछन्। त्यसले गर्दा उनीहरू हामी चाहिँ मनोसामाजिक रूपमा स्वस्थ हुनको लागि पनि जीवन उपयोगी सिपको आवश्यकता पर्दछ। जस्तै हाम्रो हिजो आदरणीय सर कालिकाको सरले पनि भन्नुभएको थियो, बालबालिकाहरू जब विद्यालयमा आउँछन् उनीहरू खुसी भएर आफ्ना कुराहरू व्यक्त गर्न सक्दैनन्। सुरुमै हामीले आएर विषयवस्तुहरू लाद्न थाल्यौँ, पढाउन थाल्यौँ भने उसको त्यो सृजनात्मक क्षमता नै मरेर जान्छ र त्यो बच्चालाई हामी पढाउन सक्दैनौँ भन्नुभएको छ। त्यो एकदमै हामीले पनि पढाउँदै जाँदा त्यो महसुस गरेको कुरा हो। एकदमै सरले भनिरहँदा मलाई पनि एकदमै हार्ट टच भएको थियो। र सोही अनुसार हामीले सामाजिक रूपमा स्वास्थ्य प्रवर्धन गर्नको लागि पनि जीवन उपयोगी सिपको आवश्यकता ठानेका छौँ। त्यस्तै गरी सकारात्मक बानी व्यवहारहरूको प्रवर्धन गर्न बालबालिकाहरूमा मिलेर बस्ने बानीको विकास भएको छैन, साथीसँग घुलमिल हुने बानीको विकास भएको छैन, आफ्ना कुराहरू व्यक्त गर्न सक्दैन भने हामीले एकैचोटि पढाउन थाल्छौँ भने बच्चा चकचक गरिरहेको हुन्छ, उसलाई यसरी बस्नुपर्छ, म यसरी यतिखेर मेरो यो काम अथवा मेरो यो जिम्मेवारी यतिखेर गर्नुपर्छ भन्ने आत्मबोध हुँदैन। जबरजस्ती हामी लदाएर पढाउन विषयवस्तु प्रस्तुत गर्न थाल्छौँ भने त्यतिखेर हामी सफल हुन सक्दैनौँ। तसर्थ बालबालिकाहरूलाई सकारात्मक बानी व्यवहारहरूको प्रवर्धन गर्नको लागि पनि जीवन उपयोगी सिपको अत्यन्तै हामीले आवश्यकता महसुस गरेका छौँ। र मानसिक रूपमा स्वस्थ रहन, खुसी साथ अर्थपूर्ण जीवन जिउनको लागि र सहज तरिकाले जीवनको लक्ष्य प्राप्त गर्न पनि जीवन उपयोगी सिप आवश्यकता पर्दछ। जस्तै हामी खुसी नै छैनौँ भने हामीले कुनै काम पनि सम्पन्न गर्न सक्दैनौँ। मानव यदि हाम्रो विद्यार्थी, हाम्रो बालबालिकाहरू कक्षामा छ, उसलाई कुनै तनाव भइरहेको छ, हामीले कुनै विषयवस्तु राम्रो गर्न नसक्दा उसलाई दबाब दिइरहेका छौँ, ऊ स्ट्रेसमा छ भने त्यति बेला हामीले पढाइरहँदा त्यो बच्चाले पक्कै पनि लिन सकेको हुँदैन। तसर्थ ऊ सबैभन्दा पहिले सिकाइ हुनको लागि खुसी हुनुपर्दछ अनि उसले सहज तरिकाले आफ्ना दैनिकीहरू, आफ्ना कार्यहरूलाई अगाडि बढाउन सक्छ र उसले जुन लक्ष्यहरू निर्धारण गरेको छ त्यो सहज तरिकाले प्राप्त गर्न पनि सहयोग गर्दछ। तसर्थ हामीले जीवन उपयोगी सिप चाहिँ अत्यन्तै आवश्यक छ भन्ने महसुस गरेका छौँ। त्यस्तै गरी अब विद्यालय तहमा बालबालिकाहरूलाई जीवन उपयोगी सिपभित्र अब एउटा यो त व्यापक क्षेत्र हो, अझ हामी त अहिले 1 घन्टाको फिक्स टाइमभित्र पनि छौँ। अब तसर्थ हामीले सबै विषयवस्तुहरूलाई समेट्न नसके पनि थोरै थोरै टच गर्दै अगाडि बढ्नेछौँ, किनकि यहाँहरूलाई धेरै कुराहरू थाहा छ। उही रिकल गर्नको लागि हामीले यी विषयवस्तुहरू प्रस्तुत गर्दैछौँ र कस्ता कस्ता विषयवस्तुहरू चाहिँ हामीले समावेश गर्दा उपयुक्त होला, आदरणीय सर म्यामहरूबाट नै अगाडि मैले राजेश निरोला सरलाई देखेको छु। सर, हामीले हाम्रा किशोर किशोरी तथा साना बालबालिकाहरूलाई जीवन उपयोगी सिप अन्तर्गत सफ्ट स्किलहरू कस्ता कस्ता चाहिँ सिकाउन कक्षामा उपयुक्त हुन्छ होला? मेरो आवाज सुनिएको छ रिना म्याम? राजेश सरलाई केही असहज भएको भने कृष्ण सर।
धन्यवाद म्याडम। पक्कै पनि म्याडम, सबै महत्त्वपूर्ण छन्। बालबालिकाहरूलाई जीवन उपयोगी कसरी सिकाउने भन्ने कुरा त एउटा विद्यालय पनि हो। मूलत बालबालिकाहरूको एउटा प्लेटफर्म विद्यालय भएको नाताले विद्यालयबाट एउटा बालबालिकाले मात्र नहोस् समाजलाई फेरि धेरै कुरा अपेक्षा गरेको हुन्छ। हामीले बालबालिकाहरूलाई विषयवस्तु मात्रै नदिएर विषयवस्तुसँग सम्बद्ध रहेर अन्य कुराहरू जस्तो जीवन जिउने शैली कुराहरू, आज बालबालिकाहरू विद्यालय आउँदैछ भने भोलिका दिनमा ऊ कसरी समाजमा एडजस्ट हुने, भोलिको सफल नागरिक कसरी बन्ने भन्ने कुराहरू हामीले उसलाई प्र्याक्टिकली हामीले अभिनय गरेर अथवा आदर्श नागरिकको परिचय दिएर जोड्यौँ भने पक्कै पनि त्यस्ता कुराहरू उसलाई परिवर्तन गर्न सकिन्छ। जस्तो कि सबभन्दा पहिला बालबालिकाहरूको विविधताको पहिचान गर्न आवश्यक छ म्याडम, किनभने एउटै कक्षामा फरक प्रकृतिका, फरक स्वभावका, फरक शैलीका बालबालिका हुन्छन् र जीवन उपयोगी सिप त्यस अनुसार हामीले दिन सकिन्छ। जस्तो मानौँ एउटै क्लासमा एउटा साइन्स पढ्ने विद्यार्थी होला, उसले त्यही किसिमको लैजान्छ होला, एउटा सिङ्गिङ गर्ने हुन्छ होला, एउटा प्ले गर्ने हुन्छ होला। मलाई एउटा उदाहरण अहिले भर्खरै याद आयो। म कहाँ एउटा समीर छेत्री भन्ने विद्यार्थी थियो। उसलाई एनसिसीको तालिम दिइसकेपछि विद्यालय कक्षा 11 पढ्दै थियो। त्यसपछि आएर सायद म त्यतिबेला स्कुलमा थिएन। उसले केही बदमासी काम गरेर गरिसकेपछि अब खेल्न मन पराउने बच्चा खेलमा सहभागी हुन्छु भन्दा भन्दै सरले चाहिँ पिटिदिनु भएछ। ऊ खेलमा एकदम क्युरियोसिटी भएको बच्चा, म खेल्ने नै हो सर, म आर्मी बन्ने भन्ने भयो। तर त्यो बच्चाले त्यहाँ के हो पिटाइ पायो। पिटाइ पाइसकेपछि ऊ तुरन्त घर गएर मम्मीले ल्यायो, सर्टिफिकेट निकालेर गयो। यसको अर्थ के हो, बच्चालाई हामीले बुझ्न सकेन नि भने सबभन्दा विविधताको पहिचान गर्नुपर्ने हुन्छ। विविधताको पहिचानका आधारमा बल्ल बच्चालाई हामीले त्यो के दिने भन्ने कुराको महत्त्वपूर्ण रहन्छ विशेष रूपमा। तसर्थ बालबालिकाको पहिचानका आवश्यकताका आधारमा मात्रै उसलाई दिन सक्नुहुन्छ। अनि मानव कसैलाई एउटा कुरा दिइरहेको छ भने त्यसलाई अर्को मन नपर्न सक्छ, उसको इच्छाका आधारमा दिने कुरा हुन्छ। लाजीको कुराले बच्चाले लिन सक्दैन म्याडम। तसर्थ बच्चाको इच्छा, उसको मनो इच्छाका आधारमा सबभन्दा हामीलाई साइकोलोजीको अध्ययन गर्नुपर्ने महत्त्वपूर्ण विषय हो, किनकि स्वयं शिक्षक नै आफै मनोवैज्ञानिक रूपमा दार्शनिक रूपमा कक्षामा प्रस्तुत भएको हुन्छ। तसर्थ त्यो पहिचान भइसके शिक्षकले आफ्ना बालबालिकाको अवस्था कुन अवस्थाको हो त्यो अवस्था अनुसारको व्यवस्था गर्न सक्यौँ भने पनि हामीले जीवन सिप कस्तो अवस्थामा दिन सक्ने भन्ने कुरा महत्त्व लाग्छ म्याडम।
हुन्छ सर, हजुर धेरै धेरै धन्यवाद आदरणीय सर। हामीले हाम्रा साना नानी बाबुहरू, बालबालिका तथा किशोर किशोरीहरूको लागि विद्यालयमा कस्ता किसिमका जीवन उपयोगी सिप विकास गराउन सकिएला भन्ने सन्दर्भमा यहाँ सरले भने जस्तै मैले पनि यहाँ केही पोइन्टहरू लिएर आएकी छु। सबैभन्दा पहिला हामीले बाल बालिकाहरूलाई सेल्फ अवेरनेस, आत्मजागरण, म को हुँ भन्ने कुरा नै बच्चाले म को हुँ, के गर्न सक्छु, मसँग के क्षमता छ भन्ने जानेन भने उसले के सिकाइ होला त कक्षामा? हाम्रो आदरणीय सरले भने जस्तै हाम्रा बालबालिकाहरू विभिन्न प्रकारका हुन्छन्, एउटै क्षमताका हुँदैनन्। हवार्ड गार्डनरले भनेअनुसार पनि हाम्रा बालबालिकाहरू कोही भाषिक रूपमा तीक्ष्ण हुन्छन्, कोही म्याथमा तीक्ष्ण हुन्छन्, कोही म्युजिकलमा तीक्ष्ण हुन्छन् भने जस्तै अब कोही इन्ट्रापर्सनल, कोही इन्टरपर्सनल भनेर विभिन्न क्याटेगोरीमा जसरी छुट्याइएको छ, उनीहरूको स्वभाव, आनी बानी, व्यवहार अनुसार उनीहरूको सिकाइ हुन सकेन, मसँग के क्षमता छ भन्ने कुरा नै जान्न सकेनन् भने हामीले त्यहाँ दिएको विषयवस्तु उनीहरूलाई कोही भारी बोकाए जस्तो मात्रै हुन्छ, उनीहरूले सहज रूपमा त्यसलाई लिन सक्दैनन्। र तसर्थ सबैभन्दा पहिले हामीले हाम्रा बालबालिकाहरूलाई आफ्नो क्षमता, गुण, मसँग के राम्रो पक्षहरू छन्, के के सुधार गर्नु पर्ला भन्ने कुरा नै, अब म कस्तो अवस्थामा छु त अहिले, म डराएको छु, एकदमै दबाबमा छु, अब जस्तै बोल्ने बेलामा पनि अब म कसरी बोलिरहेको छु, एकदमै हडबडाएको छु कि सहज रूपमा बोलिरहेको छु, आफू म अहिले खुसी छु, दुखी छु, कुन अवस्थामा छु, यो के मेरा कुन कुन पक्ष राम्रा छन् र कुन कुन पक्षलाई मैले सुधार गर्नुपर्छ भन्ने कुरा नै बालबालिकाहरूले जान्न सकेनन् भने त्यहाँ उनीहरू विद्यालयमा जाँदैमा हामीले दिएका विषयवस्तुहरू उनीहरूले लिन्छन्, ग्रहण गर्छन्, सिकाइ हुन्छ भन्ने हुँदैन। तसर्थ सबैभन्दा पहिले हाम्रो हिजो सरले भने जस्तै बालबालिकाहरूलाई खेलाउने, आफ्नो क्षमता चिन्नको लागि त्यस्तै किसिमका कुन खेलमा रुचि राख्छ, केमा गीत गाउनेमा, पढाइमा, लेखाइमा, केमा उसको रुचि छ भन्ने खालको त्यो विषयवस्तुहरू दिएर अथवा खेल्न लगाएर हामीले अवलोकनको माध्यमबाट पनि उनीहरूलाई पहिचान गर्न सक्छौँ र बालबालिकाहरूले मसँग यो क्षमता छ, म यो गर्न सक्छु भन्ने आत्मविकास अथवा म आफूले आफूलाई चिन्न सक्ने क्षमताको विकास हामीले पढाइका क्रियाकलाप सँगसँगै हामी शिक्षकले गर्न सक्ने रहेछौँ। त्यसको लागि आत्मजागरणको लागि, सेल्फ अवेरनेसको लागि हामी शिक्षकले के गर्न सक्छौँ त, कस्ता कस्ता क्रियाकलाप गर्ने त कक्षामा, त्यसको लागि हामीले समय छुट्टै छुट्याउनै पर्दैन। जुनसुकै विषयवस्तु, चाहे गणित पढाउने सर हुनुहुन्छ, जस्तो सामाजिक पढाउने हुनुहुन्छ, नेपाली पढाउने हुनुहुन्छ, जोसुकैले जुनसुकै विषयवस्तुमा पनि पठन क्रियाकलाप सँगसँगै अभ्यासहरूमा हामीले यी विषयवस्तुहरूलाई सँगै जोडेर लग्यौँ भने त्यही बालबालिकाहरूमा यस्ता किसिमका सफ्ट स्किलका सिपहरू हामीले चाहिँ विकास गराउन सक्ने रहेछौँ। जसको लागि सबैभन्दा पहिले बालबालिकाहरूमा अब चित्र कोर्न लगाउने, चित्र कोर्दाखेरि एकदमै दिमाग स्थिर हुने, ध्यान केन्द्रित गर्न सक्ने क्षमताको विकास हुन्छ बालबालिकाहरूमा। त्यस्तै गरी आफ्नो बारेमा लेख्न लगाउने, त्यसो गर्दाखेरि चाहिँ मेरा यो राम्रा पक्ष छन्, यो पक्ष, यी कुराहरूले चाहिँ मैले सुधार गर्नुपर्नेछ भन्ने कुरा बालबालिकाहरूले थाहा पाउँछन्। त्यस्तै गरी भूमिका, कुनै जिम्मेवारी दिएर उनीहरूलाई भूमिका निर्वाह गर्न लगाउन सक्छौँ। जस्तै हामी सामाजिक विषयवस्तु पढाउँदैछौँ, म र मेरो परिवार भन्ने पाठमा बुवा आमा अथवा म को हुँ, त्यसरी त्यहाँ अभिनय गर्न लगाएर पनि हामीले उनीहरूलाई आफूलाई चिन्ने खालको वातावरण चाहिँ निर्माण गर्न सक्छौँ। त्यस्तै गरी समूहमा चाहिँ नियम बनाउन लगाउने, जस्तै हामी अहिले त हामी भर्खर नयाँ शैक्षिक सत्र सुरु भएको छ, हामीले चाहिँ क्लासमा अब आफै टिचरले नै नियमहरू बनाइदिने, अब यतिखेर बाहिर जाने, यस्तो गर्ने, क्लासमा हल्ला नगर्ने, कक्षाभित्र खाजाहरू नखाने भनेर यस्तो हामीले अब समयमा विद्यालय आउने, अब समूहमा कार्य गर्ने, कस्तो यसरी नियमहरू हामी बनाइदियौँ, आफै बनाइदियौँ भने त्यो चाहिँ बच्चाले फलो गर्न खासै चाहँदैन, त्यति ध्यान दिँदैन। तसर्थ आज हामी हाम्रो कक्षामा यसरी के गर्नुहुन्छ, के गर्नु हुँदैन र नियम बनाउँछौँ, के गर्दा ठिक हुन्छ होला, ल तिमीहरू भन त म लेख्छु भनेर यसरी हामीले उनीहरूले भनेका नियमहरूलाई नै लेख्दै गयौँ भने अब त्यो चाहिँ उनीहरूलाई आत्मबोध, हामीले बनाएको, हामीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने खालको बानी व्यवहारको विकास हामीले गराउन सक्दछौँ। त्यस्तै गरी प्रत्येक सहभागीहरूको विचारमा बहस गर्ने, कसलाई के राम्रो लाग्छ, के मनपर्छ, के मन पर्दैन, उनीहरूलाई बोल्ने अवसर पनि दियौँ भने पनि हामीले बालबालिकाहरूमा सेल्फ अवेरनेसको, आत्मजागरणका सिपहरूको विकास गराउन सक्दछौँ। त्यस्तै गरी अर्को अत्यन्तै महत्त्वपूर्ण सिप अन्तर्गत समानुभूति रहेको छ। समानुभूति भन्नाले चाहिँ अरूको भावना वा मनको सजिलो अप्ठ्यारो बुझ्ने वा महसुस गर्ने क्षमता भनेर हामी बुझ्ने गर्दछौँ। समानुभूति बिना हामी चाहिँ अरू मानिसहरूकोसँगको सञ्चार चाहिँ अर्थपूर्ण हुँदैन, त्यो एकोहोरो हुन जान्छ। यस्तो अवस्थामा समस्या समाधान हुनुको सट्टा चाहिँ त्यहाँ के हुन्छ त भन्दा झन् ठुलो समस्या निम्त्याउन सक्दछ। त्यसैले समानुभूतिले चाहिँ के गर्छ त अरूलाई स्वीकार गर्ने बानीको विकास गर्दछ। जस्तै यहाँ सरहरूले देख्न सक्नुहुन्छ समानुभूति र सहानुभूति भनेर हामीले समानुभूतिको नाममा सहानुभूति दिइरहेका हुन्छौँ, जसले गर्दा बालबालिकाहरूका समस्या समाधान हुनुको सट्टा समस्याहरू चाहिँ थपिरहेको हुन्छ। जस्तै कसैलाई समस्या परेको छ भने तिमीलाई गाह्रो छ, तिमीलाई मैले बुझेको छु हो, तर तिमी यस्तो सक्छौ नि त भनेर अझ आत्मबल बढाइदिने कार्य गऱ्यौँ भने उसले अझ राम्रो गर्न सक्छ। तर उसले अप्ठ्यारो अवस्थाका बावजुद पनि केही गरिरहेको छ भने त्यतिखेर हामीले चाहिँ ओहो राम, तिमीलाई त कस्तो गाह्रो रहेछ होइन, तिम्रो बाबा मम्मी पनि सँगै हुनुहुँदो रहेछ, तिमी आफ्नै खाना बनाएर आउँदो रहेछौ, अनि घरको पनि सबै काम गर्नु पर्दो रहेछ, तिमीले कसरी समय व्यवस्थापन गर्छौ भनिदियौ भने उसलाई के हुन्छ त भन्दाखेरि ओहो साँच्चै त्यतिखेर केही नभने पनि उसले घर जान्छ, पछि सम्झिन्छ, हो सरले कस्तो मलाई बुझ्नुभयो, हो त मलाई यति अप्ठ्यारो छ, अरू साथीहरूको बाबा मम्मी सँगै हुनुहुन्छ, मेरो त बाहिर हुनुहुन्छ, मलाई सहयोग गर्ने कोही पनि छैन भनेर त्यो कुरालाई दिन दिउँसोको कुरालाई उसले सम्झिरहेको छ। अझ त्यहाँ चाहिँ उसलाई आत्मबल बढ्नुको सट्टा अझ समस्या थपिन जान्छ। त्यसर्थ हामीले समानुभूतिका नाममा सहानुभूति चाहिँ दिनु हुँदैन। र समानुभूति जन्य क्रियाकलापहरू हामीले बालबालिकाहरूमा सहयोगको भावनाको विकास गर्न, साथी साथीमा कसैलाई समस्या पर्न सक्छ त्यतिखेर के गर्ने भन्ने बानीको विकास गर्नको लागि पनि आदरणीय सर म्यामहरू, मैले अलिक समय सिद्धिहाल्छ कि भनेर फटाफट लाँदैछु। समानुभूतिजन्य क्रियाकलापको लागि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि भूमिका निर्वाह गर्न लगाउन सक्छौँ। कसै विद्यार्थीलाई समस्या परिरहेको छ अथवा पेट दुखो भनेर रोइरहेको छ, आज मलाई पढ्ने मन छैन, मैले होमवर्क गरेको छैन भन्यो भने होइन केही छैन, तिमीलाई समस्या परेको मैले बुझेको छु, तिम्रो लेख्ने छैन भने म दिन्छु अथवा म भनिदिन्छु, ल लेख अथवा केही यस्तो गर, होइन तिम्रो समस्या मैले बुझेको छु, म तिमीलाई समस्या छ भने म सरलाई भनिदिन्छु नि त भनेर यस्तो खालको भूमिकाहरू निर्वाह गर्न लगाएर पनि समानुभूतिजन्य क्रियाकलापहरू हामी कक्षामा गर्न लगाउन सक्दछौँ। त्यस्तै गरी अरूका कुराहरू अथवा विचारहरू बुझ्ने बानीको विकास हामी के छ त भन्दाखेरि आफ्नै कुराहरू मात्रै प्रस्तुत गर्ने, तर अरूका कुराहरू खासै हामी सुन्न मन गर्दैनौँ। अरूका कुराहरू सुन्न पर्दा हामीलाई झर्को लागे जस्तो खालको लाग्छ, तर आफ्ना कुराहरू भन्न पाउँदा चाहिँ हामी बच्चाहरू होइन हामीले पनि एकदम एक्साइटेड भएका हुन्छौँ। तसर्थ अरूका कुराहरू चाहिँ विचारहरू पनि बुझ्ने बानीको विकास हामीले बालबालिकाहरूमा गराउनु पर्दछ। त्यस्तै गरी समूहमा छलफल गराउने, कसैलाई केही समस्या पऱ्यो भने त्यस्तो अवस्थामा हामी के गर्छौँ, कसरी गर्ने, र तिम्रो साथीलाई अब बाटोमा हिँड्दै गर्दा अथवा केही सामानहरू हरायो अथवा केही चोटपटक लाग्यो, त्यो अवस्थामा तिमी के गर्छौ, कसरी उसलाई सहयोग गर्न सकिन्छ भनेर यस्ता किसिमका विद्यार्थी विद्यार्थीहरूमा नै केही समस्याहरू दिएर त्यो समाधान गर्नको लागि छलफल पनि हामीले गराउन सक्दछौँ। त्यस्तै गरी समानुभूति देखाउने खालका अभ्यासहरू पनि गराउन सक्दछौँ र त्यस्तै किसिमका कक्षामा हामीहरू अन्य क्रियाकलापहरूको माध्यमबाट पनि समानुभूतिजन्य क्रियाकलापहरू विकास गराउनको लागि हामी कक्षा क्रियाकलापमै पाठमा जुन अब जस्तै हामी सामाजिक पढाउँदै हुन्छौँ, अब जस्तै यदि तिमी तिम्रो बुवासँग जात्रा हेर्न गएका थियौ, यदि तिमी त्यो अवस्थामा हरायौ भने के गर्छौ भनेर समस्या दिएको हामीले हाम्रै विषयवस्तुहरूमा छन्। त्यही सँगसँगै हामीले जुन सफ्ट स्किलका कुराहरू छन् सँगै जोडेर नै अगाडि लग्न सक्छौँ, जसले गर्दा बालबालिकाहरूमा जुन जीवन उपयोगी सिप आवश्यक पर्छ ती सिपहरूको विकास गराउन सक्छौँ। त्यस्तै गरी अर्को अत्यन्तै महत्त्वपूर्ण सिप अन्तर्गत रहेको छ समालोचनात्मक चिन्तन, क्रिटिकल थिङ्किङ भनेर छ। जस्तै विश्लेषण गर्न सक्ने क्षमताको विकास हामीले कसरी गर्न सक्छौँ त, बालबालिकाहरूमा के सही हो के गलत हो भन्ने कुराको सिपको विकास गराउनको लागि यो पनि हामीले कक्षा क्रियाकलापका माध्यमबाट नै गर्न सक्छौँ। जस्तै कुनै पनि सूचना तथा अनुभवहरूलाई वस्तुगत ढङ्गबाट विश्लेषण गर्ने क्षमता भनेर नै हामी क्रिटिकल थिङ्किङ भनेर बुझ्ने गर्दछौँ, जसले हरेक मानिसको सकारात्मक मनोवृत्ति तथा सकारात्मक बानी व्यवहारको विकास गर्नको लागि चाहिँ यो क्रिटिकल थिङ्किङले चाहिँ मद्दत गर्दछ। र बालबालिकाहरूमा पनि यस्ता खालका सिपहरूको विकास गराउनका निमित्त हामीले कक्षा क्रियाकलापमा नै अब के के गर्न सक्छौँ होला त? विश्लेषणात्मक क्षमताको विकास गराउनको लागि हामी के के गराउन सक्छौँ? कृष्ण सरको अघि अनम्युट भएन भन्नुभएको थियो, अहिले हुन्छ सर? सरकोमा केही समस्या छ? ल ठिकै छ सर। ल हामीले चाहिँ कस्ता किसिमका क्रियाकलाप गराउने त भन्दाखेरि आफैले गरेको कामको सबैभन्दा पहिला त अरूले के गर्यो के गरेन, के ठिक छ बेठिक छ भनेर भन्नुभन्दा पनि पहिले त आफैलाई फर्केर हेर्नुपर्ने हुन्छ। तसर्थ बालबालिकाहरूलाई पनि उनीहरूले नै गरेका कामहरू समीक्षा गर्न लगाउने, के तिमीले के काम गर्यौ, त्यो काम गर्दा के भयो, राम्रा पक्षहरू के के छन्, के के अझ सुधार गर्नु पर्ला भनेर उनीहरूलाई नै ती गरेका कार्यहरू, जस्तै हामी परियोजना कार्यहरू दिइरहेका हुन्छौँ, कक्षा कार्यहरू दिइरहेका हुन्छौँ, त्यसैमा ती कार्यहरू गर्दै गर्दाखेरि चाहिँ के के सजिला आए, के के अप्ठ्यारो आयो, त्यसैमा चाहिँ हामीले समीक्षा गर्न लगायौँ भने पनि हामीले यस्ता किसिमका सिपहरूको विकास गराउन सक्छौँ। त्यस्तै गरी प्रश्न गर्नको लागि अभिप्रेरित गर्न सक्छौँ। जस्तै कयौँ बालबालिकाहरू आफूले नजानेको प्रश्न पनि सोध्न सकिरहेका हुँदैनन्। मैले सोधेँ भने मेरो साथीहरू हाँस्ने हुन् कि सरले यति पनि आउँदैन भनिदिनु भयो भने के गर्ने, मेरो लाज हुन्छ भनेर पनि समस्या हुँदा हुँदै पनि सोध्न सकिरहेका हुँदैनन्। तसर्थ हामीले चाहिँ उनीहरूलाई धेरैभन्दा धेरै प्रश्नहरू गर्नको लागि प्रेरित गर्नुपर्ने हुन्छ। त्यस्तै गरी कुनै विषयमा छलफल गर्दा वा समीक्षा गर्दा के भयो अनि किन भयो र कसले गर्यो कसरी गर्यो भन्ने कुरा चाहिँ उनीहरूलाई गर्न लगाउनु पर्ने हुन्छ। र विस्तृत रूपमा त्यसको जानकारी, के काम गरेका थियौँ, के भइरहेको छ, के भएको छैन र त्यो किन गरिएको थियो भन्ने कुराहरू चाहिँ उनीहरूलाई नै छलफल गर्न लगायौँ भने पक्कै पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि बालबालिकाहरूमा विश्लेषणात्मक क्षमताको विकास गर्ने, समीक्षा गर्न सक्ने सिपको विकास गराउन सक्दछौँ। त्यस्तै गरी अब हाम्रो देश नेपाल एउटा बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक विविधता भएको देश हो। अझ अब तराईका विद्यालयहरूमा त एउटै किसिमको समुदायका विद्यार्थीहरू आउँदैनन्, त्यहाँ त विभिन्न किसिमका भाषा, संस्कृति, वेशभूषा, रहनसहन भएका बालबालिकाहरू आएका हुन्छन्। तसर्थ उनीहरूलाई आफ्नो सामाजिक मूल्य मान्यता अनुरूपको व्यवहार गर्न लगाएर पनि हामीले यस्ता किसिमका सिपहरूको विकास गर्न सक्छौँ। त्यस्तै गरी सबैसँग सकारात्मक सम्बन्ध राख्न र साथीभाइको दबाव एवं जीवनमा आइपर्ने आवश्यकता तथा चुनौतीहरूको सामना गर्ने सिपको पनि विकास गराउन सक्दछौँ। अर्को रहेको छ सृजनात्मक चिन्तन सिप। जीवन उपयोगी सिप अन्तर्गत हामीले बालबालिकाहरूमा क्रिएटिभ सिपको विकास कसरी गराउने भन्ने सन्दर्भमा अब अहिलेको बालबालिकाहरू त के छ त भन्दाखेरि मोबाइलमा एकदमै व्यस्त छन्, सबै कुराहरू उनीहरूले बनी बनाउ पाइरहेका छन्, उनीहरूले कति पनि सोच्नु पर्दैन, अब के गर्ने कसो गर्ने इमेजिङै गर्नु नपर्ने। जस्तै एउटा ठुलो हात्ती थियो भन्दाखेरि ठ्याक्क त्यहाँ हात्ती आइदिन्छ, अनि कल्पना पनि गर्नु पर्दैन। तसर्थ उनीहरूलाई अब क्रिएटिभ कसरी गराउने त, सृजनात्मक कसरी बनाउने, उनीहरूमा रहेको भित्र रहेको अन्तर्निहित क्षमतालाई हामीले कसरी बाहिर निकाल्ने भन्ने कुरा पनि हामीले जीवन उपयोगी सिप अन्तर्गत नै पढाइका क्रियाकलाप सँगसँगै अगाडि बढाउन सक्दछौँ। जसको लागि हामीले बच्चाहरूलाई के गर्न सक्छौँ त भन्दाखेरि वेद सर कथाहरू लेख्न लगाउन सक्छौँ। जस्तै कक्षामा पढाउँदा पढाउँदै हामीले के गर्न सक्छौँ, कुनै एउटा अंशहरू टुक्रा टुक्रा बनाएर अब पुच्छर जोडेर भन्ने पनि चलन छ काहीँ काहीँ। जस्तै कुनै अंश, एउटा सानो गाउँ थियो, त्यहाँ दुईजना वृद्ध वृद्धा बस्नुहुन्थ्यो, अर्कोले भन्छ उहाँको एउटा छोरा थियो, अर्कोले भन्छ, त्यसो गर्दै जोड्न लगाएर पनि त्यही कक्षाबाट नै हामीले एउटा कथा निर्माण गर्न सक्छौँ। त्यस्तै गरी उनीहरूलाई कुनै चित्रहरू दिएर त्यसलाई नै हेरेर त्यसलाई व्याख्या गर्न लगाएर अब त्यही चित्रहरूलाई नै एउटा कथा बनाउन लगाउन सक्छौँ अथवा आफै सृजना गरेर कथा निर्माण गर्न लगाउन सक्छौँ। त्यसले गर्दाखेरि पनि सृजनात्मक क्षमताको विकास हुन्छ बालबालिकाहरूमा। त्यस्तै त्यस्तै गरी चित्रहरू कोर्न लगाउने, जस्तै हामीले भन्दै जाने, जस्तै बालबालिकाहरूमा यसमा के गर्न सक्छौँ भन्दाखेरि एउटा बच्चालाई यता फर्किन लगाउने अनि अर्को बच्चालाई चाहिँ उतापट्टि फर्किन लगाउने, यो ढाड ढाड चाहिँ जोड्न लगाउन सक्छौँ। त्यो गर्दाखेरि एउटाले भन्दै जाने, एउटा ठुलो रुख थियो, त्यो भनेको आधारमा तिमी एउटा चित्र बनाउँदै जाऊ है भन्दाखेरि उसले ठुलो रुख भनेर इमेजिन गर्छ, कल्पना गर्छ र त्यो बनाउँछ। रुखको फेदमा एकजना वृद्ध बसिरहेको थियो भन्दा उसले कल्पना गर्छ त्यतिखेर। त्यसरी हामीले त्यो खेल सँगसँगै पनि विभिन्न क्रियाकलापहरू गराएर पनि उनीहरूमा सृजनात्मक क्षमताको विकास गराउन सक्छौँ। त्यस्तै गरी कुनै परिस्थिति र त्यसको समाधानका बारेमा विचार गर्ने तथा भूमिका निर्वाह गर्न लगाएर पनि सृजनात्मक क्षमताको विकास गर्न सक्दछौँ। अर्को एकदमै महत्त्वपूर्ण सिप अन्तर्गत डिसिजन मेकिङ, निर्णय लिन सक्ने क्षमताको विकास रहेको छ। जस्तै हाम्रा कयौँ बालबालिकाहरू 11-12मा पुगिसक्दा पनि के पढ्ने, कुन विषय लिँदा के हुन्छ भन्ने कुराहरू नै थाहा पाइरहेका हुँदैनन्। जस्तै हाम्रो कुसुम म्यामले क्लास लिइरहँदा के भन्नुभएको थियो भन्दाखेरि 15 वर्षको बच्चा पब्लिक स्पिकिङको क्लास लिन आएको, तर घर जान आँट्दाखेरि बाटो काट्न नसकेको अवस्था म्यामले भन्नुभएको थियो। किनकि बच्चाहरूमा सबै के छ त हाम्रो अभिभावकहरू भन्दाखेरि कोही एकदमै धेरै माया दिने, सबै काम गरिदिने, कोही चाहिँ त्यति वास्तै नगरिदिने। जस्तै हामीले विद्यालय पठायौँ भने मेरो जिम्मेवारी पुरा गरेको छु, पढाउने काम शिक्षकको हो, हामीले केही गर्नु पर्दैन भन्ने खालको हुनुहुन्छ भने कोही चाहिँ एकदमै कडा अनुशासनमा राख्ने, सानो गल्ती मिस्टेक भइहाल्यो भने पनि एकदमै तनाव दिने, दबाब दिने, त्यस्तो खालको अभिभावकहरू पनि हाम्रो हुनुहुन्छ। जसले गर्दाखेरि कोही कोही बच्चाहरू के हुन्छ त भन्दाखेरि जिम्मेवारी नपाएर, साथ नपाएर, हौसला नपाएर एकदमै दबाबमा रहेर पनि के गर्ने के नगर्ने, मैले लिएको निर्णयले कतै गलत त हुने होइन, बाबाले के भन्नुहुन्छ, मम्मीले के भन्नुहुन्छ भनेर आफू डिसिजन गर्न नसक्ने हामीले धेरै पाएका छौँ। मम्मी बाबाले भनेअनुसार, मम्मी बाबाले जुन विषय पढ्न भन्नुहुन्छ त्यही पढेको पनि हामीले होइन, मलाई त पढ्ने मन थिएन, मम्मीले साइन्स पढ्नुपर्छ भन्नुभयो अथवा बाबाले मलाई डक्टर हुनुपर्छ भन्नुभयो, त्यसैले बाबा मम्मीको लागि पढेको हुँ भनेर त कैयौँ बच्चाहरूले भन्छन्। मलाई नै मैले यो काउन्सिलिङ गरिरहँदा हाम्रै विद्यालयमा पढेर गएको बच्चा त्यो सिभिल इन्जिनियरिङ क्लासमा उसमा स्कलरसिपमा नाम आएको, अनि ऊ चाहिँ पढ्न गएको। अनि मलाई एक दिन फोन गरिन्, म्याम यस्तो यस्तो मलाई समस्या छ, म पढ्नै सक्दिनँ, यति धेरै तनाव हुन्छ, म पढ्छु पढ्छु उतिखेर आए जस्तो हुन्छ, तर केही पनि मलाई याद हुँदैन, एकदमै आत्तिन्छु मात्रै, अब म के गर्ने भनेर मलाई फोन गरिन्। त्यसपछि तिमीलाई यस्तो कहिलेदेखि भएको, के हो, कसरी तिमीले वा किन कुन विषय तिमी मलाई पढ्ने के मन थियो भन्दाखेरि मलाई कमर्स पढ्ने मन थियो, यतातिर मेरो रुचि नै थिएन, तर जबरजस्ती त्यो स्कलरसिप हुनाले गर्दाखेरि मेरो दादा दिदीले मलाई इक्जाम त दिए भन्नुभयो, त्यसमा मेरो नाम निस्कियो, तर म अब पास हुन्छु जस्तै मलाई लाग्दैन भनेर आफ्नो समस्याहरू सुनायो। अनि यो कुरा तिमीले आफ्नो घर परिवारमा सेयर गरेको छ, सुनाएको छौ भन्दाखेरि बाबा मम्मीलाई भनौँ भने उहाँलाई टेन्सन हुन्छ, तनाव हुन्छ, दिदी दादालाई भनौँ भनेदेखि तेरो अरू के काम छ, पढ्ने काम त कसरी सक्दिनस् भन्नुहुन्छ, मेरो कुरा सुन्न मान्नुहुन्न, म एकदमै तनावमा छु भनेर एकदम डिप्रेस अवस्थामा पुगेर मलाई चाहिँ कल गरेको थिइन् नानीले। मैले पनि एक दुई सेसन त्यो काउन्सिलिङमा बसेको थिएँ। त्यसपछि अर्को हामीलाई त्यो ट्रेनिङ दिने सरलाई नै एकचोटि बसिदिनु सर, कल गर्नु भनेर उसलाई नम्बर दिएर चाहिँ कन्ट्याक्टमा राखेको थिएँ। तर पछि चाहिँ अहिले ठिक छ भनेर फेरि कल गरेको थिइन् उनले चाहिँ। यसरी हामीले हाम्रा बुवा आमा अथवा हामी अभिभावकले नै हाम्रा बालबालिकाहरूको के रुचि छ, के गर्न चाहन्छन् भन्ने कुरा नबुझिँदाखेरि पनि हाम्रा बालबालिकाहरूलाई समस्या हुँदो रहेछ। तसर्थ हामीले सानैदेखि हाम्रा विद्यालयमादेखि नै विद्यार्थीहरूलाई के विषयवस्तु पढ्दा के हुन्छ, के कसरी गर्ने, के गर्दा साह्रो हुन्छ, के गर्दा गाह्रो हुन्छ, मसँग के क्षमता छ भन्ने कुरा हामीले जीवन उपयोगी सिपको माध्यमबाट, कक्षा क्रियाकलापको माध्यमबाट त्यस्ता सिपहरूको विकास गराउँदै गयौँ भने के हुन्छ त भन्दाखेरि उनीहरूले म के गर्न सक्छु, के गर्न सक्दिनँ, भनेर अरूलाई सोध्नुभन्दा मसँग यो क्षमता छ, मेरो रुचिको विषय यो हो, म यो काम गर्न सक्छु भनेर आफै डिसिजन गर्न सक्ने हुँदो रहेछन्। तसर्थ हामी शिक्षकहरूले, हामी एउटा शिक्षक विषयवस्तु पढाउने मात्र नभएर एउटा हामी काउन्सिलर पनि हौँ। तसर्थ विद्यालयमा हामीले जस्तै अब सोसल काउन्सिलिङ भन्छौँ, अब करियर काउन्सिलिङका कुरा गरिरहेका हुन्छौँ। यस्तो अवस्थामा चाहिँ करियर काउन्सिलिङका विषयवस्तुहरू हामीले समय समयमा विद्यालयमा गर्दै गयौँ भने बालबालिकाहरूलाई चाहिँ निर्णय गर्न सक्ने क्षमताको विकास सहज तरिकाले हुने रहेछ। तसर्थ हामीले यो जीवन उपयोगी सिप अन्तर्गत, सफ्ट स्किल अन्तर्गत चाहिँ यस्तो निर्णय गर्न सक्ने क्षमताको विकास गराउनको लागि विभिन्न किसिमका क्रियाकलापहरू गराउन सक्दछौँ। जस्तै समूहमा खेल खेल्न लगाउने, जस्तै अब खेल खेलाउँदाखेरि अब म यो गर्छु, यस्तो गर्छु, यो गर्दाखेरि यहाँ गेम हुन्छ अथवा हुँदैन, कसरी समूह विजयी हुन्छ, उनीहरूले एउटा निर्णय लिने तार्किक क्षमताको विकास हुन्छ, निर्णय गर्न सक्ने क्षमताको विकास हुन्छ र वास्तविकतामा रहेर छलफल र अभ्यास गराउनु पर्छ। के गर्दा ठिक हुन्छ, कसरी हामी जाने, के गर्दा सफल हुन्छ भन्ने जस्ता विषयवस्तुहरूमा छलफल गराउँदै गयौँ भने पनि बच्चाहरू चाहिँ सानैदेखि के हुन्छन् त भन्दा बोल्ड हुन्छन् र अरूको कुरा भन्दा पनि अरूलाई सोध्ने भन्दाखेरि मसँग यो क्षमता छ, म यो विषयवस्तु पढ्न सक्छु, म यसरी गयो भने मेरो जीवन सफल हुन्छ भन्ने खालको उनीहरूमा सानैदेखि त्यस्ता किसिमका सिपहरूको विकास चाहिँ हामी शिक्षकले गराउन सक्ने रहेछौँ। त्यस्तै गरी कुनै परिस्थितिको परिकल्पना गर्न लगाउने र सोको भूमिका गर्न लगाउने, जस्तै अब शिक्षक भएको अथवा घरमा अब शिक्षक भएको छौ, तिमी कक्षामा पढाउँदैछौ अथवा तिमी डक्टर छौ अथवा तिमी घरको परिवारको सबैभन्दा ठुलो सदस्य हौ, तिमीले घरको जिम्मेवारी निभाउनु छ भने त्यो अवस्थामा तिमी के गर्छौ, त्यस्ता खालको दिँदाखेरि उसले चाहिँ ए म यो छु भने म यस्तो गर्छु भनेर एउटा कल्पना गर्छ, यस्तो गए यस्तो तरिकाले गरेँ भने चाहिँ म सफल हुन्छु भन्ने खालको सिपको विकास चाहिँ हामीले गराउन सक्ने रहेछौँ। त्यस्तै गरी विभिन्न विषयमा निर्णय लिने अवसरहरू प्रदान गर्ने, जस्तै हामीले अब कोही कोही बच्चाहरू के हुन्छ त भन्दाखेरि अलि आफूलाई विश्वास लागेको शिक्षकहरूलाई अब 9 कक्षामा जाँदा सर म शिक्षा ल्याउँ कि के अरे अप्सनल म्याथ ल्याउँ कि अब कुन एकाउन्ट ल्याउँ कि कुन विषय ल्याउँ सर, मैले कुन लिँदा ठिक हुन्छ भन्दाखेरि अब ठिकै छ यो लिँदेऊ न भनेर अब कसैले चाहिँ अब त्यति हल्कै रूपमा मानेर त्यतिकै ठिकै छ भनिदिइराख्नु भएको हुन्छ, तर उसले चाहिँ एकदमै विश्वास गरेर आइरहेको हुन्छ। तसर्थ त्यतिखेर हामीले यो ल्याऊ त्यो ल्याऊ भनेर निर्णय दिनुभन्दा पनि यो विषयवस्तु भनेको यस्तो हो, यो हामीले जस्तै म्याथ लिएर पढ्यौँ भने पछि गएर यस्तो हुन्छ, अब जस्तै अनि लेखा विषय लिएर पढ्यौँ भने यस्तो हुन्छ, शिक्षा लिएर गयो भने यो हुन्छ, यसका क्षेत्रहरू यस्ता यस्ता हुन्छन्, तिमीलाई कुन रुचि छ, कुनमा अलिकति तिम्रो चासोको विषय कुन छ तिमी भनेर आफैलाई उनलाई तिमीलाई के राम्रो लाग्छ, तिमीलाई कुन विषयवस्तु रुचिको विषय हो भनेर उनीहरूलाई नै निर्णय गर्न दियौँ भने त्यसले चाहिँ उनीहरूलाई एकदमै सपोर्ट गर्ने र उनीहरूलाई चाहिँ बोल्ड बनाउने र आत्मविश्वास बढाउने पनि हुँदो रहेछ। तसर्थ यस्ता विषयवस्तुहरूमा हामी शिक्षकले चाहिँ विद्यार्थीले सोध्न आउँदा सामान्य रूपमा नलिएर एकदमै त्यो विषयवस्तुको बारेमा विस्तृत रूपमा उनीहरूलाई प्रश्न पारिदियौँ भने यसले चाहिँ बच्चाहरूको एउटा भविष्य निर्माण गर्नको निमित्त पनि धेरै सहयोग गर्ने रहेछ। त्यस्तै गरी अर्को समस्या समाधान गर्ने सिप रहेको छ। हामी आफ्ना दैनिक जीवनका कार्यहरूलाई अगाडि बढाउँदै जाँदा, काम गर्दै जाँदा अथवा बालबालिकाहरू पढ्ने क्रममा, खेल्ने क्रममा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। त्यति बेला त्यो समस्या आउँदा कसरी समाधान गर्न सकिन्छ भनेर उनीहरूलाई कसरी चाहिँ गर्न सक्छौँ होला, कस्ता कस्ता किसिमका क्रियाकलापहरू गर्न सक्छौँ होला। गोपाल प्रसाद पाठक सरलाई मैले देख्दैछु। आदरणीय सर, सर म्युट छ, सर म्युट छ, म्युट।
क्रियाकलापहरूमा हजुर नमस्कार म्याडम। विद्यार्थीहरूलाई चाहिँ हामी यो समस्या समाधान गराउने सिप को विकास गराउन सक्छौँ। उनीहरूलाई छलफल, आपसी छलफलहरू गराउन, कुनै विषयवस्तु दिएर त्यसमा छलफल गराउन सक्दछौँ। त्यसै गरेर विद्यार्थीहरूलाई चाहिँ सहभागिता र सामाजिक क्षेत्रहरूका कार्यहरूमा सहभागिता जनाउन सक्दछौँ। कुनै कुरामा निर्णय गर्ने सिपहरू सिकाउन सक्दछौँ।
एकदमै धेरै धेरै धन्यवाद सर। आदरणीय सर म्यामहरू, हामी यति बेला 29 जना छौँ। सबै सर म्यामहरूले क्यामेरा अन गरेर सक्रिय सहभागिता जनाइदिनु भयो भने अझ म खुसी हुने थिएँ, किनकि हाम्रो समय अलिकति केही ढिलो सुरु भएकोले गर्दाखेरि मैले इन्ट्रेक्सन भन्दा पनि अलिक विषयवस्तुलाई एकहोरो दौडाएँ कि जस्तो पनि आफूलाई महसुस भएको छ। र हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। तसर्थ आदरणीय सर म्यामहरू, हामीले हाम्रो सरले भने जस्तै समस्या विभिन्न किसिमका काम गर्दै जाने क्रममा हामीलाई मात्र होइन, हाम्रा बालबालिकाहरूलाई पनि विभिन्न किसिमका समस्याहरू आउँछन्। ती समस्याहरू अथवा चुनौतीहरूलाई सृजनात्मक तरिकाले समाधान गर्ने जुन कला छ, सिप छ, त्यसलाई नै हामीले समस्या समाधान भनेर बुझ्ने गर्दछौँ। जसको लागि हामी चाहिँ बालबालिकाहरूलाई कुनै समस्या दिएर, जस्तै हामीले सर म्याम मलाई यस्तो भयो के गर्ने भन्दाखेरि, जस्तै ए तिमीलाई यस्तो भएछ, यो तिमी यसो गर है नानी, यस्तो गर है बाबु भन्दा पनि ल तिमीलाई यस्तो समस्या परेछ, अब के गर्दा चाहिँ त्यो समस्यालाई समाधान गर्न सकिएला, उनीहरूलाई नै विकल्पहरू रोज्न लगाउन सक्छौँ। त्यस्तो गर्दाखेरि के हुन्छ त भन्दाखेरि ती समस्याहरू म के गर्ने भनेर सोध्न आउने भन्दा पनि अब उनीहरूमा चाहिँ यस्तो समस्या आयो भने आत्तिने, चिन्ता गर्ने भन्दा पनि कसरी समाधान हुन्छ, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर त्यो खोजी गर्नपट्टि लाग्दछन्। तसर्थ हामीले सिधै तिमीलाई यस्तो भएछ यस्तो गर भनेर समाधानका उपायहरू बताइदिनु भन्दा पनि उनीहरूलाई नि अब के के गर्ने त, के गर्दा अब एक दुई गर्दै दुई चारवटा विकल्पहरू खोज्न लगाउने, के अब ती दुई तिनवटा चारवटा विकल्पहरूमध्ये सबैभन्दा उत्तम विकल्प के हुनसक्छ त, के गर्दाखेरि चाहिँ हाम्रो समस्याहरूलाई सहज रूपमा हल गर्न सक्छौँ त भनेर उनीहरूलाई नै दियौँ भने के हुन्छ त भन्दाखेरि एउटा त्यो समस्याहरू समाधान गर्ने सक्ने क्षमताको पनि विकास हुन्छ, त्यसैले सँगसँगै उता निर्णय गर्न सक्ने क्षमताको पनि विकास हुन्छ। त्यही कुराले त्यो सृजनात्मक क्षमताको पनि विकास एउटै क्रियाकलापको माध्यमबाट धेरैवटा सिपको विकास चाहिँ हामी गराउन सक्दछौँ सरले भने जस्तै। त्यस्तै गरी अर्को रहेको छ सर, यो त झनै महत्त्वपूर्ण छ। हामीले प्रभावकारी सञ्चार, इफेक्टिभ कम्युनिकेसन, अब यो सञ्चार त सबैभन्दा पहिला एक नम्बरमा हुनुपर्ने हो। जस्तै हाम्रा बालबालिकाहरू सुरुमा जस्तै नर्सरी केजीमा भर्ना हुन जान्छन्, जब उनीहरू आफ्ना विचारहरू कुराहरू व्यक्त गर्न सक्दैनन्, एकैचोटि हामीले पढाउन सुरु गऱ्यौँ भने पक्कै पनि त्यो बच्चाले पढ्न सक्दैन। तसर्थ आफ्ना विचार चाहना, बच्चाको के छ त चाहना, पढ्ने मन छ कि छैन, उसलाई के भइरहेको छ, भोक लागेको छ, निन्द्रा लागेको छ, के छ त ऊ भावनात्मक अवस्था उसको कस्तो छ, त्यो मौखिक अथवा अमौखिक दुवै ढङ्गबाट परिस्थिति अनुकूल हुने गरी व्यक्त गर्न सक्छ कि सक्दैन, त्यसलाई नै हामी प्रभावकारी सञ्चार भनेर बुझ्ने गर्दछौँ। यदि प्रभावकारी सञ्चार हुन सक्दैन भने त्यहाँ हामी सिकाइ भएको मान्न सक्दैनौँ, जसको लागि हामीले विभिन्न किसिमका क्रियाकलापहरू गराउन सक्छौँ। जस्तै विभिन्न विषयमा आफ्ना विचार अभिव्यक्त गर्न लगाउने, साना बालबालिकाहरू नानी बाबुहरूलाई जस्तै आफ्नो नाम भन्न लगाउन सक्छौँ, तिम्रो परिवारमा को को हुनुहुन्छ, तिमीलाई कुन विषय मनपर्छ, यस्तो गर्दै गर्दै हामी उनीहरूलाई सञ्चार सिपको विकास गराउन सक्छौँ भन्दा भने केही अलि माथिल्लो तहका बालबालिकाहरूमा चाहिँ आफ्ना विचारहरू, आफ्ना भनाइहरू वक्तित्व कलाको माध्यमबाट चाहिँ हामीले गराउन सक्दछौँ। जस्तै विभिन्न विषयवस्तुहरूमा बोल्न लगाउने र विचार राख्दा मौखिक र अमौखिक दुवै विधिलाई चाहिँ प्रयोगमा लाउनु पर्ने हुन्छ। जस्तै भनाइ छ, अब 7% मौखिक रूपमा हामी आफ्ना विचारहरू व्यक्त गर्छौँ भने बालबालिकाहरूले कति चाहिँ 93% चाहिँ अमौखिक रूपमा पनि व्यक्त गरिरहेका हुन्छ भनेर काउन्सिलिङमा हामी भन्ने गर्दछौँ। उनीहरूले सबै कुराहरू चाहिँ व्यक्त गर्न सकिरहेका हुँदैनन्, धेरै कुराहरू चाहिँ नबोलिकन पनि आफ्नो व्यवहारले पनि देखाइरहेका हुन्छन् भन्छौँ। तसर्थ हामीले प्रभावकारी सञ्चार हुन सकेन भने हाम्रो सिकाइ अर्थपूर्ण हुन सक्दैन। तसर्थ हामीले बालबालिकाहरूलाई विचार व्यक्त गर्न लगाउँदा कलात्मक तरिकाले पनि लगाउन सक्छौँ। अब हाउभाउका साथ अब कसरी प्रस्तुत गर्ने, आफ्ना विचारहरूलाई कसरी व्यक्त गर्ने, त्यो अभिनयको माध्यमबाट आफ्ना विचारहरू व्यक्त गर्न लगाएर कक्षा क्रियाकलापका माध्यमबाट चाहिँ हामीले एकदमै प्रभावकारी सञ्चार सिपको विकास गराउन सक्दछौँ।
अन्तर्वैयक्तिक सम्बन्ध,
अर्को रहेको छ अन्तर्वैयक्तिक सम्बन्ध, जसले हामीमा एक आपसमा बालबालिकाहरूलाई घुलमिल गर्न सहयोग गर्दछ। कति बालबालिकाहरू के हुन्छ त भन्दाखेरि अरू मानिसहरूसँग छिट्टै घुलमिल हुन सक्दैनन्, साथीहरू बनाउन सक्दैनन्। यो अन्तर्वैयक्तिक सिपले चाहिँ बालबालिकाहरूमा एक अर्कामा घुलमिल हुने, रमाउने, खुसी हुने वातावरण निर्माण गर्दछ। तसर्थ मानिसमा अरू मानिसहरूसँग सकारात्मक सम्बन्धको विकास गर्नका निमित्त र अरू अन्य व्यक्तिहरूसँग समायोजन हुनका लागि र सबैसँग मित्रवत हुनका लागि, साथै जस्तो सुकै परिस्थितिमा पनि रमाएर जिउनका लागि, जस्तै केही समस्या आइपरिहाल्यो एकदमै छिटो डराउने, रोइहाल्ने, अलिकति थोरै उपलब्धि प्राप्त भयो अथवा सफल भयो एकदमै खुसी हुने, त्यस्तो बालबालिकाहरू पनि हुन्छन्। यो अन्तर्वैयक्तिक सिपले चाहिँ हामी के गराउन सक्छौँ त भन्दाखेरि बालबालिकाहरूमा एक अर्कामा छिटै घुलमिल हुन सक्ने, समायोजन हुन सक्ने, आफ्ना विचारहरू व्यक्त गर्न सक्ने र सानातिना समस्याहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने सिपको विकास चाहिँ अन्तर्वैयक्तिक सिपको माध्यमबाट गराउन सक्छौँ, जसको लागि हामीले समूहमा खेल खेलाउन सक्छौँ, समूह कार्य दिन सक्छौँ, कुनै परियोजना कार्यहरू गर्न लगाउन सक्छौँ। त्यसले गर्दा एक आपसमा घुलमिल हुने र एकले अर्कालाई जानेको अथवा नजानेको कुराहरू सेयर गर्ने, जसले गर्दाखेरि आत्मीयताको विकास पनि हामीले गराउन सक्छौँ। त्यस्तै गरी चित्र तथा कथाका मा आधारित रहेर छलफल गराउन सक्छौँ र एक अर्कालाई सहयोग गर्न पनि लगाउन सक्छौँ। कुनै साथीलाई समस्या परेको छ भने त्यतिखेर अर्को साथीलाई सहयोग गर्न लगायौँ भने पनि उनीहरूमा चाहिँ के हुन्छ त ती बालबालिका भन्दा आत्मीयताको विकास हुँदै जान्छ, एकले अर्कालाई सम्मान गर्ने, सहयोग गर्ने भावनाको विकास हुँदै जान्छ। नत्र भने कस्तो छ भनेदेखि कति बालबालिकाहरू चाहिँ मैले जानेको कुरा मेरो साथीलाई सिकाइदिएँ भनेदेखि ऊ मलाई जित्छ, ऊ मभन्दा जान्ने हुन्छ भन्ने खालको एकदम साँघुरो भावना पनि छ। तसर्थ हामी शिक्षकले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि नजान्ने साथीहरूलाई हामीले सहयोग गर्नुपर्छ, आफूले जानेको कुराहरू सिकाइदिनुपर्छ। त्यो अन्धभाग र खुल्ला भाग भन्ने हामीले पनि कक्षा क्रियाकलापसँगै खेल जस्तो बनाएर पनि विषयवस्तु मात्रै प्रस्तुत गर्नुभन्दा पनि अन्धभाग अथवा खुल्ला भाग तिमीलाई कुन मनपर्छ भन्दाखेरि अब हामीले त्यस्ता किसिमका क्रियाकलापहरू जस्तै हामी शिक्षकमा पनि के मनपर्छ होला भनेर यहीँ पनि गराउन सक्छौँ। र अहिले अब समय हामी एकदमै अन्तिम अन्तिमतिर आएका छौँ। त्यसो गर्दा कसैले अन्धभाग एकदम हामी गोपनीयता हुनुपर्छ कि खुल्ला हुनुपर्छ भन्दा कसैले गोपनीयता हुनुपर्छ, केही हदसम्म हुनुपर्छ, एकदम खुल्ला हुनुपर्छ पनि भनिरहेका हुन्छन्। जो खुल्ला व्यक्ति छ उसले आफ्ना विचारहरू जसले अरूसँगलाई सेयर गर्छ उसले अरूबाट पनि सिक्न धेरै पाउँछ। तर जो चाहिँ आफ्ना विचारहरू आफूले जानेका कुराहरू अरूसँग व्यक्त गर्दैन, उसले जानेका कुराहरू आज भोलि गर्दा गर्दै एकदमै अलिक टाढा टाढा जस्तो भए जस्तो अथवा आफै बिर्सिने अवस्थामा पनि पुगिन्छ। यसो गर्दाखेरि जो खुल्ला छ, जसले आफ्ना कुराहरू अरूसँग व्यक्त गर्छ अथवा सेयरिङ गर्छ, उसले अरूबाट पनि सिक्न पाउने हुनाले त्यो खुल्ला व्यक्तिलेमा चाहिँ सिकाइ क्षमता धेरै हुन्छ। जस्ता खालका क्रियाकलापहरू त्यो खेलको माध्यमबाट, गेमको माध्यमबाट पनि हामीले विद्यालयमा गराउन सक्दछौँ। र विद्यालयको विभिन्न समितिहरूमा सहभागी हुने अवसर दिएर, जस्तै हामीले विभिन्न सदनहरू छुट्याएका हुन्छौँ, क्लासमा मोनिटरहरू बनाएका हुन्छौँ, विभिन्न अब बाल क्लबहरू गठन गरेका हुन्छौँ, त्यसमा पनि जिम्मेवारी दिएर पनि उनीहरूमा त्यस्तो किसिमका सिपहरूको हामीले विकास गराउन सक्दछौँ। अर्को रहेको छ तनावको सामना गर्ने सक्ने क्षमता। तनावलाई कसरी सामना गर्ने, हामी तनाव स्ट्रेसलाई कसरी म्यानेज गर्ने त भन्ने सम्बन्धमा जस्तै हाम्रो दिनमा त 68,000 भन्दा धेरै विचारहरू आएका हुन्छन् अरे। अब ती सबै विचारहरू सकारात्मक हुन्छन् भन्ने पनि छैनन्, कहिले नकारात्मक भावनाहरू पनि आउन सक्छ। त्यसरी हामीमा आएका जुन नकारात्मक विचार वा भावना, गलत विश्वासहरू, जस्तै म राम्रो छैन, बच्चाहरूमा डिप्रेसमा जाने अवस्था के छ भन्दाखेरि अलिकति नखुल्ने चाहिँ म राम्रो छैन, म केही पनि गर्न सक्दिनँ, मलाई साथीले केही भन्छन् कि, मलाई सर म्यामले म उठेर बोलेँ भने के पो भन्नुहुन्छ कि, मेरो आवाज अरूलाई राम्रो सुनिँदैन कि भनेर पनि त्यसले गर्दा पनि हीनता बोधले गर्दा बच्चाहरू एकदमै तनावमा भएको हुन्छन् भने कुनै कुनै बच्चाहरू चाहिँ आफ्नो समय व्यवस्थापन गर्न नसक्दाखेरि पनि एकदमै तनावमा भएको हुन्छन् भने कोही कोही चाहिँ खानपानको कारणले पनि शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू नहुँदाखेरि पनि तनावमा भएको पाइन्छ भने कसै कसैको चाहिँ के हुन्छ भन्दाखेरि घरमा पनि पढ्ने कोठामा टिभीहरू एकदमै ठुलो ठुलो आवाजमा बजाइदिने अनि पढ्ने ठाउँमा सबैजना आएर बसेर गफ गरिदिने, त्यसले गर्दाखेरि पनि त्यो हल्लाले गर्दाखेरि पनि बच्चा एकदमै स्ट्रेसमा भएको हुनसक्छ, जसले गर्दा ती तनावहरू चाहिँ के हुन्छ त हाम्रा बच्चाहरूको दिमागका स्नायुहरूमा सङ्ग्रहित हुन्छन् र जसले गर्दा हामीले थाहा नपाइकन चाहिँ बच्चाहरू के गर्छन् त भन्दाखेरि एकदम तनाव, अब एक्लै बस्ने, अलि कम बोल्ने, कसैले केही भनिहाल्यो भने झर्किने खालका व्यवहारहरू देखाउन थाल्दछन्, जसको लागि हामीले भावनात्मक चित्रहरू बनाउन लगाउन सक्छौँ। खुसी भएको, एकदम उदास अथवा निराश, हामी अब यी चित्रहरू बनाउला, तिमी कुन अवस्थामा छौ, तिमी अहिले कस्तो अवस्थामा छौ, यस्तो गरेर उनीहरूलाई ती भावनात्मक अवस्थाहरूको बारेमा पनि चित्रहरूको सहयोगले चाहिँ विभिन्न क्रियाकलापहरू, आफू कुन अवस्थामा छु, तनावमा छु अथवा खुसी छु, अब कस्तो अवस्थामा छु भन्ने कुराको जानकारी गराउन सक्दछौँ। र तनावको समयमा एकअर्कालाई सहयोग गर्ने अभ्यासहरू पनि गराउन सक्दछौँ र आफ्नो अनुभूतिको बारेमा चाहिँ कथा कविताहरू लेख्न लगाउन पनि सक्दछौँ। त्यस्तै गरी अर्को छ भावना व्यवस्थापन। जस्तै आफ्नो भावनात्मक अवस्थाको बारेमा सचेत हुन सक्नु, नकारात्मक चिन्तनलाई पूर्ण रूपमा हटाएर जीवनमा सकारात्मक परिवर्तन ल्याउनु नै हामी भावना व्यवस्थापन भन्छौँ। हामी जति बेला पनि एउटै अवस्थामा एउटै भावनामा बगेका हुँदैनौँ। कहिले एकदमै दुखी भएका हुन्छौँ, कहिले एकदमै धेरै खुसी हुन्छौँ, कुनै अवस्थामा अब एकदमै उदास पनि भएका हुन्छौँ, कहिले आफ्नै कामहरूको व्यस्तताको कारणले आफूले समय व्यवस्थापन गर्न नसक्दा एकदमै चिन्तित पनि भएका हुन्छौँ र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि हामीले कक्षा क्रियाकलापका माध्यमबाट नै हामी अहिले कस्तो अवस्थामा छौँ, तिमी खुसी छौ अथवा दुखी छौ, तिमी अहिले के भइरहेको छ भनेर विभिन्न किसिमका खेलहरूको माध्यमबाट पनि हामी कक्षा क्रियाकलापको माध्यमबाटै भावना व्यवस्थापन सिपको विकास गराउन सक्दछौँ भन्दै आजको कक्षा यहीँ अन्त्य गर्दछु। आदरणीय सर म्यामहरू, यतिन्जेल धीरताका साथ सुनिदिनु भयो, बसिदिनु भयो, यहाँहरूप्रति एकदमै आभारी छु। र आजको विषयवस्तु के कस्तो लाग्यो जस्ताको त्यस्तै फिडब्याक दिनुको लागि अनुरोध गर्दछु। साथै यहाँहरूले कोही सल्लाह अनुसार म अहिले आगामी दिनका कक्षाहरूलाई अगाडि बढाउनेछु, अझ परिमार्जन गर्दै लानेछु। यहाँहरूसँग झन् धेरै अनुभवहरू छन्, धेरै लामो समयदेखि शिक्षण पेसामा नै यहाँहरू पनि आबद्ध हुनुहुन्छ र म पनि शिक्षण पेसामा नै आबद्ध छु र आफूले यहाँहरूले सेयर गरेका कुराहरूले मलाई पनि आफ्नो विद्यालयमा अझ थप कार्य गर्नको लागि सहयोग मिल्नेछ भन्दै यहाँहरूको फिडब्याकको अपेक्षा गर्दछु।
यहाँहरूको फिडब्याकको अपेक्षा गर्दछु।
मलाई लागेको कुरा म सोधेँ।
हजुर।
कतिपय कुराहरू यो हामीले जीवन उपयोगी सिपका सम्बन्धमा हाम्रा पाठ्यक्रमले पर्याप्त मात्रामा दिएको छैन। हामी चाहन्छौँ, तथापि पाठ्यक्रममा ती कुरा सम्बोधन भएका छैनन्। एउटै कक्षामा भएका विविधतापूर्ण भएका बालबालिकाहरूको पहिचान गरिसके पश्चात तिनीहरूको पहिचानको निराकरण गर्नका लागि पाठ्यवस्तुमा कतिपय शीर्षक समेटिएका छैनन्। ती कुराहरूलाई हामीले पाठ्यक्रम परिमार्जन गर्न पनि त के अरे सम्बन्ध गर्न सक्छौँ नै होइन र?
सर, अहिले चाहिँ यो सफ्ट स्किल भनेर यो एकीकृत पाठ्यक्रम भनेर 1 2 3 को जुन छ नि, त्यसमा चाहिँ बालबालिकाहरूमा यो सफ्ट स्किलका कुराहरू जस्तै सञ्चार सिपको विकास, मैले अन्तर्व्यक्तिक क्षमताको विकास, तनाव व्यवस्थापन भनेर यिनीहरूलाई चाहिँ अहिले एकीकृत पाठ्यक्रममा चाहिँ समावेश गरेको छ सर। अब केही
मैले भनेको तल्लो नभएर माथिल्लो कक्षामा जस्तो 8, 9, 10 को कुरामा जुन व्यावसायिक कुराहरू राख्नु सकेको खण्डमा बालबालिकाले अहिले भएको आफ्नो शिक्षा त्यो विषयवस्तुमा जोड्न सक्छ कि?
एकदमै हो सर, अब हामीले नै आवाज उठाउनुपर्छ सर।
जस्तै तल्लो लेभलमा अब जस्तै सफ्ट स्किलका कुराहरू छन्, अब जीवन उपयोगी सिप भनेर यी विषयवस्तुहरू सामाजिकमा 11-12 सम्म राखेको छ।
कतिपय कस्तो छ भने 11-12 को सामाजिकको सम्बन्धमा नि मैले 11 को सामाजिक मैले पढाउँछु, 12 एकजना सर पढाउनुहुन्छ कि त्यहाँ कतिपय त्यो कोर्स कन्टेन्ट नमिलाएको जस्तो लाग्छ कि 12 को अलि भास्ट दिएको छ, 11 को र 12 11 को कोर्स कस्तो छ भने 10 को भन्दा सजिलो 12 को भन्दा म्याथ सजिलो छ कि त्यो। अनि के हुँदो रहेछ भने बच्चालाई 10 भन्दा सजिलो 11 भएको हुनाले उसले सहज रूपमा पढिरहेको छ, तर 12 को फेरि हार्ड स्कुलमा गइरहेको छ कि। त्यो हुनाले यो मेडोलोजीको कुरा असाध्यै राम्रो छन्, तथापि कतिपय कुराहरू पाठ्यक्रमले सम्बोधन गर्न सकेका छैनन्, त्यो भइदिएको अझ राम्रो हुन्थ्यो भन्ने कुरा छ।
हो सर।
अन्य कुरा राम्रो छ म्याडम।
हजुर सर, धेरै धेरै धन्यवाद। अन्य सर म्यामहरूको केही भन्नु छ, मलाई अझ थप सल्लाह सुझाव दिनु छ भने यहाँहरूले च्याट बक्स मार्फत पनि दिन सक्नुहुन्छ। भन्दै अब हामी हाम्रो समय पनि ठिकै ठिकै समयमा सिद्ध्याएछौँ। ल सर, ल प्रकाश सर, पूजा म्याम केही छ?
हुन्छ, सम्पूर्णलाई धेरै धन्यवाद, एकदम धीरताका साथ बस्नुभयो र हाम्रो लीला पौडेल म्यामलाई पनि धेरै धेरै धन्यवाद आजको एकदमै महत्त्वपूर्ण विषयवस्तुको लागि। र भोलि पनि हामी यथावत समयमा नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ भन्दै आजको सेसन हामी अन्त्य गर्छौँ। हस्, धन्यवाद।